मजालाई अहिले ठ्याक्क मोमो यहाँ अगाडि आइसकेपछि गुम गुम्ती खाएको म तपाईँहरूलाई भिडियो देखाउँछु।
खाएर
तिमी र म बाइक दुईजना निब्बी त हो नि, उनीहरू हो निब्बी।
त्यो त हो।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। अनि म पनि एकदमै धेरै आरामै छु। अनि तपाईँहरूले मेरो प्रिभियस भिडियो त हेरिसक्नुभयो, म रुम सरेको होइन। अनि नयाँ ठाउँ हामी चाहिँ तपाईँहरूले मलाई प्रश्न नै सोधिराख्नुहुन्थ्यो कि कुन ठाउँ सर्नुभयो, कुन ठाउँ सर्नुभयो भनेर। अनि म चाहिँ उर्मी सरेको छु। अनि नयाँ ठाउँमा चाहिँ अब पहिला त्यत्रो समयसम्म त्यहीँ आएदेखि त्यहीँ बसेको भएर होला नि, त्यहीँ कम्फर्टेबल भइसकेको थियौँ हामी होइन। अनि अहिले यतातिर आउँदाखेरि त कस्तो नयाँ नौलो सुनसान लाग्ने क्या। अनि यहाँको फेरि एउटा कुरा मन परेन क्या मलाई, बसै पाउँदैन, हिँडेको हिँडै हिँडेको हिँडै गर्नुपर्छ। अब त्यहाँ त ठ्याक्क बस स्टप नजिकै, बसबाट झऱ्यो ढोकाभित्र छिर, कति आनन्द थियो। अहिले चाहिँ पुरा बस स्टप जानको लागि पनि कहाँ हिँडेर जानुपर्छ। अनि त्यही भएर पनि अलि बस स्टपको कारणले गर्दा चित्त बुझेको छैन, नत्र भने त रुम त खतरा छ रुम। अनि त्यहाँको एम्बियन्सहरू क्या खतरा छ के, पुरै डेकोरेसनदेखि लिएर सबै यस्तो राम्रो छ होइन, सस्तो अनि राम्रो छ। त्यही हो चित्त नबुझेको भनेको बस स्टप। अनि त्यहाँखेरि धेरै रुमहरू छ क्या, अनि त्यहाँ सेयरिङ अपार्टमेन्ट हो सबैसँग। अब त्यो रुमहरूमा जो जो बस्छ तिनीहरूसँग अहिले त खाली छ होइन। त्यहाँ अब जो जो नयाँ नयाँ मान्छेहरू आउँछ हामी तिनीहरूसँग सेयरिङ अपार्टमेन्टमा बस्नुपर्छ। त्यही हो साथीहरू। अब चाहिँ म टक्क यसरी रेडी भएर बुझिबा जान लागेको सामानहरू किन्नको लागि। घरको सामानहरू थोरै सकेको थियो। अनि मेरो साथी भर्खर ड्युटीबाट आएर उनी चाहिँ रुममा छिन्, म चाहिँ दिनभरि रुम बसेको। अनि अब चाहिँ जाँदैछु म सामानहरू किन्नको लागि बस स्टपसम्म है। अनि त्यही हो साथीहरू, म चाहिँ अब अहिले एकछिनमा फेरि भिडियोलाई कन्टिन्यू गर्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अनि म चाहिँ त्यहाँ बस स्टपमा बस कुरिरहेको थिएँ कि, अनि बस आउन अझै टाइम लाग्ने भयो, त्यही भएर बरु म त हिँडेरै पुग्छु भनेर म हिँडिरहेको छु क्या बाटोमा। अनि म तपाईँहरूलाई एउटा कुरा सेयर गर्न मन लाग्यो कि अहिले चाहिँ हाम्रो यो के भन्छ नेपालको र अनि माल्टाको चाहिँ टाइम डिफ्रेन्स पहिला 4:45 थियो भने अहिले चाहिँ 1 घन्टा छिटो भइसक्यो क्या। भन्नाले अहिले चाहिँ जम्मा 3 घन्टा 45 मिनटको फरक छ क्या। अनि यहाँ माल्टामा चाहिँ 7 बजे 7:30 बजेसम्म पनि उज्यालै हुन्छ क्या। अझ उस्तै पऱ्यो भने त अझ मेरो साथीले भन्दै थिइन् कि पछि पछि समरमा चाहिँ रातिको 9 बजीसम्म उज्यालै हुन्छ भन्थिन् क्या। अनि म चाहिँ त्यो टाइम त्यो समय हेर्नलाई एकदमै धेरै एक्साइटेड छु है। कहिले हुन्छ होला त्यस्तो अनौठो कुरा हो नि त हाम्रो लागि त, अब हाम्रो नेपालमा त त्यस्तो हुँदैन नि त। त्यही भएर पनि उफ म धेरै एक्साइटेड छु। मलाई सास फेर्न गाह्रो भइसक्यो उफ हिँड्दा हिँड्दा। यहाँको बाटो फेरि यस्तै हुन्छ, यस्तो उकालो ओह्रालो। My God, बस कुर्यो आउँदैन, बरु म त बिर्किरकारा पुग्न थालिसकेँ उर्मीबाट। सो म चाहिँ अब बस चढेर अब यहाँ बिर्किरकारा आइपुगेँ होइन। अनि यहाँबाट फेरि अब बुझिबा जानको लागि अर्को बस चढ्नुपर्छ नि त। अनि हामीहरू चाहिँ म, सपना अनि बहिनी, दुईवटा बहिनीहरू भएर हामी बुझिबा जाने भनेको। खासमा चाहिँ हामीहरू यहीँ भर्खरै म जुन स्टप झरेँ नि त्यही स्टपबाटै जाने भनेर कुरा गरेको थियौँ। सायद तिनीहरू त्यो बसमा छ होला, 41 चढेर आएको छु भन्दै थियो, त्यही बसमा छ जस्तो लाग्यो मलाई। अनि अब चाहिँ म वेट बस स्टपमा जाँदैछु होइन। तिनीहरूले मलाई भित्रबाट देखेको पनि हुनसक्छ। 41 बस स्टप पनि मैले 41 बस मैले देखेँ। अब चाहिँ म त्यहाँ वेट बस स्टपमा गएर तिनीहरूसँग भेटेर अनि हामी सँगै एउटै बसमा हामी बुझिबा जान्छौँ है। र म तिनीहरूलाई पनि भेटाउँछु आफ्टर अ लङ टाइम तपाईँहरूलाई मेरो भ्लगमा, मेरो साथीहरूलाई है। सो म चाहिँ वेट बस स्टपमा आइपुगेँ। अनि यहाँ मलाई पर्खेर बस्ने तिनजना साथीहरूलाई होइन, यिनलाई त अब झन् भिडियो क्याप्चर गर्ने हो। हेलो गाइज, के छ हाम्रो विदेश स्टाइलको मेकअप? म कति दुरबाट आएको तिमीलाई थाहा छ? ए बहिनीलाई धेरैजनाले हेर्ने भन्दै थियो, ल हेलो गाइज भन्ने।
हामी झुल्दै आएछौँ बस।
ल ल ल ल अब बसमा गइहाल्ने हो।
हेलो, खै त अस्ति त म अबबाट देखिन्छ भनेको होइन, पछाडिको बुढोले सुन्दै हेलो भनिसक्यो, तिमीले भन न। ल अब फेरि हामीले अर्को ठाउँमा गएर कन्टिन्यू गर्छौँ भ्लगलाई होइन, किनभने मान्छेहरू धेरै हुनुहुन्छ, लाज लाग्छ कि। सो अब चाहिँ हामीहरू बुजिबाको बस चढेर अब हामी डाइरेक्ट बुजिबा जान लागेछौँ। अनि यहाँ मेरो बहिनीलाई एकदम निद्रा लाग्यो अरे, त्यही भएर झुलिरहेको छ बहिनी। आफ्टर अ लङ टाइम मेरो भ्लगमा बहिनी आएकी छिन्। धेरैजनाले बहिनीसँग त छुट्टिनु भएछ, मलाई म्यासेजमा पनि भन्थ्यो के बहिनीसँग त छुट्टिनु भएछ त सँगै बस्ने भए त भन्दै भन्दै थियो।
ब्रेकअप भयो।
यस्तो हो क्या, 3 बेडरुम नपाएर हो, तर हामी
नपाएर जब सरेसी पाइयो फेरि सबै।
चाहिँ यति गाइजहरू चाहिँ एकदमै धेरै मिल्छौँ, त्यही भएर चाहिँ हामीहरू कहिले छुट्टिनौँ। जस्ट हाम्रो रुम मात्र छुट्टेको, तर हाम्रो मन चाहिँ छुट्टेको छैन, हो कि होइन? अनि काममा नि सँगै, अनि कोही अब कतै जाने प्लान भयो भने पनि सँगै।
हामी काममा पनि सँगै
अहिले पनि हामी के लिन जान लागेको रे,
करेन्ट कत्रो होइन
करेन्ट चाउचाउ लिन जान लागेको, तर पनि हामी प्लान बनाएर ल है जानुपर्छ भनेर अनि हामी जान आँटेको साथीहरू। ल
जान आँटेको हामी कहाँ चाउचाउ लिन।
अझै हाम्रो कस्तो राम्रो राम्रो प्लानहरू छ है साथी, अहिले भर्खर नभनौँ ल। सो हामीहरू चाहिँ अब बसबाट झरेर अब चाहिँ हामी बिस्मिल्ला भन्ने बस स्टप, ए बस स्टप र फेरि मुखमा त बस स्टप र झुन्डिने बिस्मिल्ला भन्ने ठाउँमा चाहिँ मैले यिनीहरूलाई करेन्ट चाउचाउ किन्न लिएर जाँदैछु। अनि हाम्रो टाइम देखाइदियो त, मैले अघि यहाँ गाइजहरूलाई भन्थेँ कि यहाँको टाइम चेन्ज भइसकेको छ, यहाँ 7:30।
अभि
तिम्रो घर मोबाइलको देखाउने होइन क्या, यहाँ हातको देखाउन, नयाँ घडी देखाउन, यहाँ है टच देखाउ त छिटो।
ए मेरो घडी नयाँ घडी होइन, पुरानै घडी हो।
7:30 भइसक्यो हेर्नु गाइजहरू, ए यहाँ उजेलै छ है, बल्ल घाम डुब्न थालेछ के। अनि त्यही कुरा देखाउन नै थियो मलाई। अनि अब चाहिँ हामीहरू जाँदैछौँ। अनि हाम्रो चाहिँ यहाँ अब धेरै के माल्टाको मल्टिजहरू भन्दा पनि धेरै हाम्रो यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नि त। अनि हामीले भ्लग बनायौँ भने क्या, अनि अरू अरू देशको मान्छेहरूलाई वास्ता हुँदैन होइन, हाम्रै देशको मान्छेहरूले चाहिँ मुखा मुखामा हेर्ने कस्तरी उ गर्ने गर्छन् क्या, अनि कस्तो लाज लाग्छ के है।
बाटो छिटो आऊ छिटो।
सो हामीहरू चाहिँ करेन्ट चाउचाउ लिन गएको थियौँ होइन, पाइएन, त्यहाँ सकेको रहेछ। यति धेरै बिजी हुन्छ त्यो ठाउँमा, फेरि कहाँ कहाँको मान्छेहरू आउँछ क्या त्यहाँ सामानहरू लिनको लागि, यति धेरै भिड पनि थियो। अनि मैले त्यहाँ चाहिँ भ्लग पनि बनाएन किनभने टु मच भिड थियो, अनि त्यहाँ लट्स अफ नेपाली मान्छेहरू पनि थियो। अनि अब मलाई फेरि अलि अलि अक्वर्ड लाग्छ कि, अलि चलपल दिए जस्तो लाग्छ क्या, त्यही भएर अनि त्यहाँ मैले भ्लग बनाएन। अनि अब करेन्ट चाउचाउ त पाइएन हेर्नु साथीहरू, अनि हल्का फुल्का सामानहरू नि किन्छु भनेको थिएँ, तर करेन्ट चाउचाउ पायो भने चाहिँ सामानहरू किनेर लिएर जाम्ला भन्थ्यो, भोलि पनि छुट्टी छ। अनि त्यही बेलामा मैले सबै अरूहरू अब हल्का फुल्का सामानहरू घरमा खानासानाको लागि किन्छु भनेको थिएँ, तर किनेन। भोलि म र रसिला भएर सँगै भएर किन्छौँ। तर अहिले चाहिँ हामी मोमो खान जान लागेको, यस्तो कति पछि आफ्टर लङ टाइम हामी अब सबै साथीहरू भएर यहाँसम्म आइसकेपछि अब मोमोसम्म केही नास्ता सास्ता खाएर जाऊँ न भनेको। अब जाँदैछौँ के अरे, एउटा यहाँ नेपालको मोमो बनाउँछन् रे, एकदम स्पेसल मोमो पाइन्छ अरे कि नेपाली जस्तै। अब हेरौँ त्यहाँ गएर कस्तो स्पेसल हुन्छ कि कस्तो हुन्छ, म भनिहाल्छु हजुरहरूलाई अभियसली नै। सो स्टे ट्युन गाइज है, यहाँ अँधेरो छ, बाटो हेर्नुपर्छ, फेरि भद्र्याम्मै लोट्यो भने फेरि अर्को तनाव हुन्छ। सो गाइज फेरि म भ्लगलाई कन्टिन्यू गर्छु है त। सो हामीहरू चाहिँ यहाँ मोमो खाने ठाउँमा आइसक्यौँ है। अनि म, मेरो साथी अनि बहिनी, दुईवटा बहिनीहरू पनि यहाँ बसिरहेको छौँ। यस्तो धेरै, यति धेरै एक्साइटेड छौँ हामी आज मोमो खानलाई। यति धेरै 10 मिनटभन्दा बेसी हिँडेर आएको छौँ क्या हामी यहाँ मोमो खानको लागि है। अब यहाँको मोमो कस्तो हुन्छ?
20 मिनटभन्दा बेसी
यहाँको मोमो तिमी पहिला खाएको छौ कि खाएको छैनौ?
छैन।
फर्स्ट टाइम हो?
Yes, first time my experience here.
ल कस्तो?
इङ्ग्लिसमा बोले।
And we don't know होइन how they serve, we don't know, and this our first taste होइन, कस्तो हुन्छ।
This is our first time.
म हजुरलाई अहिले ठ्याक्क मोमो यहाँ अगाडि आइसकेपछि गुम गुम्ती खाएको म तपाईँहरूलाई भिडियो देखाउँछु।
खाएर यसरी खाएर राम्रो छ तर।
सो यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो यहाँ मोमो पनि आइसक्यो। तिमीहरूले चाहिसक्यो है? कस्तो छ? मिठो छ? मिठो छ बहिनी?
अमेजिङ अमेजिङ।
मिठो छ? अब म चाख्छु साथीहरू, थोरै चाख्छु अनि त्यसपछि भन्छु ल। मिठो रहेछ हौ।
यो किन राखेको त अनि यसरी?
सो अघि नै चाहिँ त्यहाँ मेरो साथी देखेकी थिइन् होइन, अनि अब चाहिँ म मात्रै देखेर टक्क लाएर यसरी मोमो खान्छु म है। ल घरमा चाहिँ रेस्टुरेन्ट खोल्नु भएको छ, अब घरको मोमो खाना त्यस्तै भयो के अरे, बाहिरको मोमो खाना पऱ्यो। हजुर मिठो खायो तर नेपाली जस्तै, नेपालको जस्तै। बल्ल गर्ने होइन, म देखाउँछु ल हजुरलाई यसरी यहाँबाट यसरी मोमो यसरी तल राखेपछि देखिँदैन, हेर्नुहोस्। गाह्रो छ भ्लगर हुनु, ऊ भ्लगर हुनु गाह्रो भनेको साइड साइडबाट डिस्टर्ब हाल्छ नि साथीहरूले नि। थपुवा पाइन्छ क्या? थपुवा दिनु न हो क्या, थोरै थपुवा दिनु न हो क्या। सो मेरो चाहिँ फोनमा चार्ज पनि सकिसक्यो होइन, आयो देखाइदिएँ म त। के भएर लुकेर गयो। अब चाहिँ हामीहरू मोमो खाएर अब हामी बस स्टप जान्छौँ है। सो हामीहरू चाहिँ बस स्टप पनि आइसक्यौँ है। अनि हामीले चाहिँ यहाँ थम्बनेलको लागि चारजनाको फोटो, थम्बनेल के
थम्बनेल? थम्बनेल।
थम्बनेल भनेको त अगाडि राख्छ नि युट्युबको के, त्यो अगाडिपट्टिको हाइलाइटमा राख्ने फोटो के थम्बनेल भन्छ क्या त्यसलाई। त्यसको लागि चाहिँ फोटो खिचौँ भनेको,
छ्या, म त फर्स्ट टाइम सुन्दैछु।
तर खिच्न पाइएन।
बनाइदिनु।
अब कसले खिचिदिन्छ अब सबै।
मलाई बर्गर खान मन लाग्यो।
कस्तो राम्रो देखेछन् मेरो साथीहरू। सो निब्बी,
म उस बन्छु, निब्बी बन्छु। कसरी गर्छ?
तिम्रो सबै निब्बी त हो नि, तिमी र म बाइक दुईजना निब्बी त हो नि।
अँ, त्यो त हो।
यिनीहरू हो निब्बी त, हेर न त, ऊ हेर ऊ निब्बीको पारा हेर, निब्बीको निब्बीले देखाइहाल्छ नि निब्बीको पारा त।
चाक देखाउँदैछ। नभएको नभएको।
सो यसरी त्यहाँ भिडियो बनाउनको लागि मान्छेहरूले यहाँ यसरी वाइ वाइ चाउछ, एक प्याकेट कार्टुन फालेर त्यहाँ भिडियो बनाउन गएछन्। वास्ता छैन, आफ्नो किनेको सामानको वास्ता छैन। ओ फोटो खिचाउँ न हो हामी चारजनाको के थम्बनेलको लागि। सो हामी चाहिँ यो बसको रानी हो रानी।
आयो त लास्टमा सबैजना।
यसरी यहाँ हेर्न सक्नुहुन्छ, यी बस चाहिँ हामी त बस चाहिँ रिजर्भ हानिदिएको भनेको फेरि आइहालेछन्।
ऊ अर्को उसमा जाऊँ बस्न।
आफ्नो भाषामा ए मुख हेरी हेरी बोल्ने, ए ल ल ल ल ल ल ल ल ल यहाँ यस्तो मुख हेरी हेरी बोल्ने रे।
अर्को बसमा चोट लाग्यो।
करेन्ट लाग्यो, ए लौ न नि घाइते भयो नि घाइते, ए लौ न घाइते भयो नि, ए लौ न, ए घाइते भयो नि, ए लौ न नि मोमो खाएर घाइते भयो मान्छेहरू, ए लौ न करेन्ट लाग्यो रे।
ओ यहाँ त चार्जर छ। तर भिडियो बनाउनु
सो अब यिनीहरू चाहिँ जाने बेला भइसक्यो।
ए हामी पो झर्ने।
अनि अब बहिनी पनि जान्छिन्। अब पहिला त सँगै गइन्थ्यो के अरे, अब त तिमी कहाँ म कहाँ भनेर।
अब त कहिले काहीँ मात्रै काममा भेट हुन्छ, कहिले काहीँ होइन काममा भेट हुन्छ।
ल राम्रोसँग जाऊ तिमीहरू पनि राम्रोसँग जाऊ साथीहरू, बाई बाई।
आइसक्यो।
सो साथीहरू पनि गइसक्यो होइन। अनि अब चाहिँ म बम्बी झरेर अब मैले फेरि उर्मको लागि चाहिँ अर्को बस हेरेर जानुपर्ने हुन्छ। अनि पहिला चाहिँ अब 42 बसमा चढ्यो भने डाइरेक्ट घर अगाडि नै गइन्थ्यो नि त। अनि अहिले चाहिँ हिँड्नुपर्छ क्या। अनि म चाहिँ तपाईँहरूसँग बोल्दै भ्लग बनाउँदै हिँड्छु है, किनभने अब अँध्यारो भइसक्यो, यस्तो अँध्यारो भइसक्यो अनि त्यही भएर आफूलाई अप्ठ्यारो लाग्छ नि त, अनि डर पनि लाग्छ। So that I will continue after a minute, so stay tune है त।
सो म चाहिँ आफ्नो बस यता उर्मी आउने बस चढेर पनि अनि चाहिँ म अहिले आफ्नो लोकेसनतर्फ जाँदैछु, मेरो रुमतर्फ, नयाँ रुमतर्फ है। अनि म चाहिँ बाटोमा यसरी एक्लै हिँडिरहेको छु। अनि मलाई के सधैँ यसरी एक्लै हिँडेको बेलामा के अनि मलाई कस्तो आफ्नो देश, आफ्नो परिवार, आफ्नो ठाउँहरूको एकदमै धेरै याद आउँछ क्या। अनि के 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 सोच्न आउँछ, अनि फेरि त्यो दिमाग त्यतातिर नजाओस् भनेर फेरि मैले भ्लगलाई कन्टिन्यू गरेको। अनि अब चाहिँ मेरो रुम पनि आउन आँटिसक्यो। अनि हाम्रो फेरि यहाँ यो बाहिरको देशमा फेरि यिनीहरूको के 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 फेस्टिभलहरू हुन्छ क्या। अनि कहिले के फेस्टिभल भन्छ, कहिले के फेस्टिभल भन्छ। अनि अहिले फेरि यो क्रिस्चियनहरूको खै के हुनेवाला छ क्या। अनि हाम्रो घर रुम नजिकै एउटा चर्च छ क्या, त्यो चर्चलाई यस्तो दामी डेकोरेसन गरे जस्तो त लागेको थियो। अनि बाटोमा पनि कस्तो ठुल्ठुलो लाइटहरू बाल्छ नि, यस्तो राम्रो फेसै उज्यालो देखिन्छ। अनि यहाँ मेरो रुम नजिक एउटा चर्च छ, म देखाउँछु ल हजुरहरूलाई, कस्तो राम्रो छ क्या त्यो चर्च। आइसक्यो त्यो चर्च होइन, म देखाउँछु तपाईँहरूलाई, यहाँ हेर्न सक्नुहुन्छ चर्च है। अस्ति त डेकोरेसन गरे जस्तो मानेको थिएँ त, अहिले त कस्तो केही पनि छैन त, तर कत्रो ठुलो छ क्या चर्च पनि है। यो चाहिँ म आइसकेँ मेरो रुम नजिकै। यहाँ हेर्नु न कस्तो राम्रो देखेको छ क्या। अहो ठ्याक्कै घन्टी पनि बजेको, कस्तो राम्रो देखेको क्या। ल अब चाहिँ म बाटो क्रस गरेर गएँ है। अब म डाइरेक्ट मेरै रुममा पुगिसकेपछि म तपाईँहरूलाई भ्लग इन्डिङ गर्छु है। सो म चाहिँ हिजो रुममा आएर भ्लग इन्डिङ गर्छु भनेको, म रुममा आउँदाखेरि चाहिँ मेरो साथीलाई सन्चो नभएर अनि मैले उसलाई तातो पानी तताएर खाना दिने यताउता गरेँ होइन, केयर गर्न थालेँ। अनि फेरि अब उसलाई सन्चो थिएन, अनि उसलाई सन्चो नहुँदा नहुँदा मैले भ्लग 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 गर्न त भएन नि त, उसलाई नराम्रो लाग्छ। अनि अब एक त सन्चो नभएको बेलामा अब त्यस्तो भ्लग गर्ने यता त्यता भनेर धेरै इरिटेट पाऱ्यो भने झन् रिस उठ्छ, इभन मलाई पनि त्यस्तै हुन्छ होइन। त्यही भएर मैले आफै बुझेर मैले भ्लग चाहिँ भोलि बिहानै इन्डिङ गर्छु भनेर अहिले इन्डिङ गर्दैछु। अनि सबै साथीहरू भएर गयौँ, साथीलाई सन्चो थिएन, रसिलालाई सन्चो थिएन, अनि ऊ चाहिँ रुममै बसिरहेको थियो सुतेर। अनि पछि चाहिँ सबै घुमेर यताउति खाजासाजा खाएर आयौँ। अनि साथी रुममा सन्चो नभएर सुत्दाखेरि त कस्तो नराम्रो लाग्यो क्या। अनि एकदम म आइसकेँ, अनि ऊ आत्तिएरै बसेरहेछ क्या सन्चो नभएर। अनि छिटो केयर गरेँ यताउति, तातो पानी तताइदिएँ, केही बनाएँ, मतलब केही बनाएर त खान्छौ भनेको खान्न भन्यो। अनि पछि चाहिँ मैले फलफुलहरू काटेर दिएँ होइन। हुन त यति धेरै कुराहरू त किन सुनाउनु पऱ्यो र होइन, भ्लगमा फेरि ए गरेपछि सुनाउने भन्ने हुन्छ, तर यस्तो के फ्लो फ्लोमा आउँछ क्या बोल्नलाई, मलाई फेरि फ्लो फ्लोमा बोल्दै बोल्दै जान आउँछ। अनि त्यही अहिले चाहिँ हेर्नु मर्निङमा टक्क फ्रेसमा यहाँ मेरो आँखा पनि सुन्निएको छ, भर्खर सुतेर उठेको होइन। अनि अब भिडियोलाई एन्ड गर्छु है साथीहरू, फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नु हुने नै छौँ है। आजको लागि म भिडियो यहीँनिर एन्ड गर्छु। हजुरहरूले चाहिँ आफ्नो ख्याल गर्नुहोला। ल बाई बाई, टेक केयर, जय नेपाल है त।